आम नेपाली मोबाइलमा झुन्डिन थालेको वर्षौं बितिसक्यो। मोबाइलमा भुत्तिने भनेकै सामाजिक सञ्जालका विभिन्न प्लेटफर्म हुन्, जहाँ सकारात्मक कम नकारात्मक धारणा बढी प्रभाव हुन्छन्। नेपालको सन्दर्भमा गति छाडाहरूको उपस्थिति बाक्लो भन्दा सामाजिक सञ्जालहरू हेरी नसक्नु बनेका छन्। राम्रो सन्दर्भमा पनि नराम्रा धारणा राख्ने जमात बढ्दा छद्मवेशी परिचयबाट यसको दुरुपयोग गर्ने उत्तिकै छन्। सामाजिक मर्यादा भुलेर र समाजको संवेदनशील सीमा नागेर सामाजिक सञ्जाल रङ्गिन थालेको धेरै भइसक्यो। खोली नसक्नु र हेरी नसक्नु बनेका सामाजिक सञ्जाल अहिले एकले अर्कोलाई उडाउने, बदनाम गराउने र आफ्नो तुस पोख्ने प्लेटफर्म नै बनेको छ। त्यसमाथि राजनीतिक तहबाट नै गठन भएका साइबर सेना र विभिन्न दलको समर्थनमा बनेका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको समूहले यो क्षेत्रलाई बदनाम बनाएर छाडे, जसको कारण समग्र समाज नै असुरक्षित र जिम्मेवारविहीन बन्दै गएको छ। कतिपयको घर भाँडिएको छ, समाज चिरा चिरा बनेको छ। राजनीतिक दलका कार्यकर्ता हिलो छ्यापा छ्यापमा उत्रिएका छन्, जसले गर्दा सामाजिक सञ्जालको दुरुपयोग सबै क्षेत्रबाट बढ्दो छ।
विज्ञानको विकाससँगै बढेको विकृतिले अहिले विश्वलाई गाँजेको छ। विकसित देशहरू धरती छाडेर आकाशमा स्टार वार गर्ने घोषणाका साथ अघि बढेको धेरै भइसक्यो। तर विज्ञान र प्रविधिले निम्त्याएको विकृति भने यही धरतीवासीले भोगिरहेका छन्, जसबाट अछुतो नेपाल र नेपाली पनि छैनन्। यसैलाई नियन्त्रित गर्न सरकारले ढिलै भए पनि सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ, जसले यस क्षेत्रको विकृति बढारिने अपेक्षा गरिएको छ। तर चोरका हजार बाटो भने झैँ यसको दुरुपयोग गर्नेले केही न केही उपाय निकाल्लान् नै। यद्यपि यो विधेयक धेरै गलत मानसिकता भएकाहरूलाई रोक्ने गतिलो बाटो बन्ने छ नै। अहिलेको जस्तो उत्ताउलोपन र मनपरीमा पक्कै नियन्त्रण हुनेछ नै। अन्य अपराध झैँ यसको जरै उखेल्न असम्भव होला, तर यो विधेयकले सामाजिक सञ्जालको मर्म र सदुपयोगको पक्षमा उभिनेहरूका लागि राहत बन्नेछ। सही सूचनाको बाहक बनाउन र हेर्न लायक कन्टेन्टहरू राख्न यो विधेयक पक्कै प्रोत्साहित गर्नेछ। यसैले यो विधेयक स्वागत योग्य छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सामाजिक सञ्जालको विकृति रोक्न सरकार कडा नियम बनाउँदै भ्रम फैलाउने, चरित्र हत्या गर्ने, फोटो, भिडियो तथा अडियोको दुरुपयोग गर्नेलाई कडा सजायको व्यवस्था।
संसदको हिउँदे अधिवेशनमा भिड्ने दलहरूको तयारी, कार्यव्यवस्था परामर्श समितिमै भयो भनाभन, प्रधानमन्त्रीलाई घुँडा टेकाउने विपक्षी मोर्चाको रणनीति।
अमेरिकी अनुदानमा सञ्चालित सबै कार्यक्रम स्थगित, कुनै पनि कार्यक्रम अघि नबढाउन सरकारको निर्देशन। सदनले पारित गरेको एमसीसी समेत अन्यौलमा।
पूर्व पश्चिम रेलमार्गको काम 10 वर्षमा जम्मा 5% मात्र सम्पन्न, मुआवजा विवादमै अल्मलियो विस्तार कार्य, अध्ययनमा नै बग्यो अर्बौं रकम।
र जय नेपाल कप क्रिकेटको उपाधि नेपालको मध्यपश्चिम विश्वविद्यालयको पोल्टामा। फाइनलमा भारतको लखनऊ विश्वविद्यालय 58 रनले पराजित।
प्राइम समाचार अब विस्तारमा। सामाजिक सञ्जालको दुरुपयोग रोक्नु विश्वका लागि नै चुनौतीको विषय बनेको छ। नेपालमा पनि सामाजिक सञ्जालले कहिलेकाहीँ त आतंक नै मचाउँछ। भ्रम फैलाउने, चरित्र हत्या गर्ने, फोटो, भिडियो तथा अडियोको दुरुपयोग गर्ने प्रवृत्तिले अपराध नै मौलाएको छ। यसलाई नियन्त्रण गर्न सरकारले कडा नियम बनाउने भएको छ।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक दर्ता गराएका हुन्। विधेयकमा लेखिए अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त: नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हितमा खलल पुग्ने वा सामाजिक, सांस्कृतिक तथा धार्मिक सद्भाव भड्काउने विषयवस्तु प्लेटफर्ममा प्रसार नगर्ने।
कुनै व्यक्तिको चरित्रमा गम्भीर आघात पुग्ने किसिमको सामग्री वा घृणास्पद अभिव्यक्ति वा हिंसा भड्काउने वा साम्प्रदायिक सद्भाव बिगार्ने प्रकृतिको सामग्री अपलोड हुन वा प्रचार प्रसार हुन नदिने। प्रचलित कानूनले तोकेको अवस्थामा बाहेक सामाजिक सञ्जाल प्रयोगकर्ताको वैयक्तिक विवरणको गोपनीयता तथा बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारको प्रत्याभूति गर्ने। कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य गर्न पाइने छैन। मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोड मरोड गरी प्रसार नगर्ने। कसैको निजी तस्बिर, अडियो वा भिडियो सामाजिक सञ्जालको प्रयोग गरी सार्वजनिक गर्ने वा कसैसँग सेयर गर्ने धम्की दिई यौन शोषण, आर्थिक लाभ वा हिंसा गरेमा वा त्रासमा पार्ने काम गर्न पाइने छैन। अन्धविश्वास फैलाउने र जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तुको प्रसार नगर्ने। कसैलाई झुटा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने, वैयक्तिक गोपनीयता भङ्ग गर्ने जस्ता कार्य गर्न पाइने छैन। कसैको अनुहार, आवाज वा हाउभाउलाई नक्कल वा प्रतिस्थापन गरी गलत सूचना प्रवाह गरेर चरित्र हत्या गर्न पाइने छैन। यी शर्त पालना नगरे कसुर अनुसार जरिवाना र कैद सजाय तोकिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्ति वा राज्य कोषबाट सुविधा लिएको व्यक्तिको हकमा थप 50% सजाय हुनेछ। त्यसैगरी कसैले यस्ता कार्यमा बालबालिका प्रयोग गरेमा थप 1 वर्ष कैद सजाय हुनेछ। ऐन बमोजिमको कुनै कसुर एक पटक भन्दा बढी गर्ने कसुरदारलाई पटकै पछि त्यस्तो कसुरमा हुने सजायको दोब्बर सजाय हुनेछ। विधेयकमा अनुमति नलिई नेपालमा फेसबुक, एक्स लगायतका सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाइने प्रस्ताव गरिएको छ। सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार बनाउन तथा जवाबदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्नका लागि यो विधेयक ल्याइएको जनाइएको छ। विधेयकको मस्यौदा संसदको यसै अधिवेशनमा अघि बढाउने तयारी छ। विधेयकले ऐनको रूप लिएपछि नेपालभर लागू हुनेछ र नेपाल बाहिरबाट नेपाल वा नेपाली नागरिक विरुद्ध यस ऐन बमोजिमको कसुर गर्ने व्यक्तिको हकमा समेत लागू हुनेछ। संसदको कार्यसूचीमा सहमति जुटाउन बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलका प्रमुख सचेतकहरूबीच नोकझोक चलेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले हालै जारी भएका अध्यादेशबारे प्रश्न उठाएपछि सत्तारूढ र प्रतिपक्षी दलबीच विवाद भएको हो। हिउँदे अधिवेशनलाई व्यवस्थित बनाउन समझदारी कायम गर्न डाकिएको बैठकमा नै आरोप प्रत्यारोप भएकोले संसद बैठक सौहार्दपूर्ण हुनेमा आशंका उब्जिएको छ। सदनलाई प्रभावकारी बनाउने हेतुले बोलाइएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका प्रमुख सचेतक बीच वादविवाद भएको छ। सभामुख देवराज घिमिरेले मंगलबार आह्वान गरेको बैठकमा अध्यादेशको विषयलाई लिएर प्रमुख सचेतकहरूबीच भनाभन भएको हो। यसले सदनको आगामी अधिवेशन सौहार्दपूर्ण हुनेमा संशय बढेको छ। कार्यव्यवस्थामा प्रतिपक्षी दलहरूले संसदीय समितिमा छलफलका क्रममा रहेको विधेयकलाई नै अध्यादेशमा समेटिएको भन्दै सरकारको आलोचना गरेका थिए। सो क्रममा सत्तारूढ दलका सांसदले अध्यादेशको बचाउ गरेका थिए। छलफलको क्रममा कंग्रेसले अब देश अध्यादेशबाटै चलाउने भनाई बैठकमा राखेपछि आफूहरूले प्रतिवाद गरेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे बताउँछन्।
अध्यादेश मध्येमा पनि एउटा आर्थिक कार्यविधि तथा उत्तरदायित्व विधेयक जो संसदको समितिमा चाहिँ छलफलमै छ, त्यसैमा सरकारले अध्यादेश ल्यायो। यो नियमअनुसार, हाम्रो प्रचलनअनुसार, हाम्रो संविधानअनुसार यो मिलेन, यो के हो भन्ने बारेमा हामी कुराकानी उठायौँ।
तर कंग्रेस मुख्य सचेतक श्याम घिमिरेले हितराज पाण्डेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। देश अध्यादेशबाटै चलाउने कुरा आफूहरूले नराखेको, बरु समयमा नै कानून बन्न नसके अध्यादेशको विकल्प हुनेतर्फ ध्यान केन्द्रित गराएको घिमिरे बताउँछन्। कानून बनाउन भएको ढिलाइले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरेको विषयलाई माओवादी सचेतकले अतिरञ्जित गर्ने काम गरेको उनको आरोप छ।
हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ, त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ। र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो।
आरोप प्रत्यारोप र छेडखानीका बीच सम्पन्न बैठकले प्रतिनिधि सभाको माघ महिनाको क्यालेन्डर पारित गरेको छ। जसअनुसार माघ 18 गते संसदको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने र अध्यादेश प्रस्तुत हुने तथा माघ 24 गतेको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। त्यसको केही हप्तामै प्रतिस्थापन विधेयक सरकारको तर्फबाट पेश हुने उनको भनाइ छ। उनले संसदको आगामी अधिवेशनमा बढीभन्दा बढी विधेयकहरूलाई प्रस्तुत गर्ने र सदनमा कोरम पुर्याउने कुरामा सत्तापक्ष गम्भीर रहेको धारणा राखे।
27, 28, 29 यसरी बैठक गरिने र ती बैठकहरूमा अन्य व्यवस्थापनसँग सम्बन्धित कार्यहरू गर्ने गरी केही विधेयकहरू पनि अब कार्यसूचीमा राखेका छौँ। यसरी आजको बैठक आम रूपमा सम्पन्न भयो।
सदनको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। लामो समय यता आरोप प्रत्यारोपमा उत्रिँदै आएका राजनीतिक दलहरू सदनमा पनि कडा रूपमा प्रस्तुत हुने तयारीमा छन्। पछिल्लो समय सदन छलेर एकपछि अर्को अध्यादेश ल्याइएकोले त्यसको प्रतिवाद गर्ने तयारीमा प्रतिपक्षी दल रहेका छन्। सत्तारूढ दल पनि 2/3 आडमा प्रतिपक्षीलाई पेलेरै अघि बढ्ने रणनीतिमा छ। फलत सदनको आगामी अधिवेशन कानून निर्माणमा भन्दा पनि दलहरूको आरोप प्रत्यारोप र खिचातानीमै बित्ने देखिएको छ।
पछिल्लो समय राजनैतिक दलहरू यो वा त्यो बहानामा मोर्चाबन्दीमा केन्द्रित भइरहेका छन्। मधेसवादी दलहरूको एक थरी मोर्चा छ भने विपक्षी दलहरूको अर्को थरी मोर्चा छ। त्यसभित्र समाजवादी मोर्चा पनि सलबलाइरहेको छ। सत्तारूढ दलहरू र व्यवस्था विरोधी शक्तिहरू पनि आफ्नो पाएक पर्ने गरी मोर्चाबन्दीमै छन्। मंगलबार यसै मध्येको एक समाजवादी मोर्चाले राजधानीमा एक कार्यक्रम गर्दै सरकारको आलोचना मात्र गरेन वाम शक्तिहरू एक हुनुपर्नेमा जोड समेत दियो।
देशमा दुई तिहाईको शक्तिशाली सरकार छ। सदनका दुई ठूला दल एक ठाउँमा उभिएकोले राजनीतिक स्थायित्वको वातावरण बन्दै गएको छ। तर ठिक यसै समयमा देशमा विभिन्न मोर्चा गठन प्रचलन बढेको छ। एकातिर मधेसवादी दलहरू मोर्चाबन्दीको गृहकार्यमा छन्, विपक्षी दलहरूको छुट्टै मोर्चाबन्दी छ। व्यवस्था विरोधी मात्र नभएर सत्तारूढ दलहरूको पनि मोर्चाबन्दी कायमै छ। अरू त अरू यही समयमा विक्रम सम्वत 2080 असार 4 गते स्थापना भएर निष्क्रिय रहँदै आएको समाजवादी मोर्चा समेत दुर्मराएको छ। मंगलबार यस मोर्चामा रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी, नेसपा र नेकपाका शीर्ष नेताहरूले सरकारको आलोचना मात्र गरेनन्, वाम एकताको अपरिहार्यमाथि समेत आफ्नो धारणा सार्वजनिक गरे। सो क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार र प्रमुख दुई दलका कदम प्रतिगमनतर्फ उन्मुख रहेको दावी गरे। समाजवादी मोर्चालाई बलियो नबनाए देश दुर्घटनामा जान सक्ने भन्दै उनले कार्यगत एकतासँगै पार्टी एकताको वातावरण बनाउन आवश्यक रहेको बताए।
पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नेका रूपमा, कहिले तथाकथित संविधान संशोधनका नाममा यो देशका मजदुर किसानदेखि उत्पीडित वर्ग समुदायले प्राप्त गरेका अधिकार खोज्ने एकातिर जमर्को भइराखेको छ भने अर्कोतिर हामीहरू छौँ समाजवादी मोर्चावाला। सरकारका गतिविधिहरू, ठुला भन्ने राजनीतिक दलका क्रियाकलाप र अभिव्यक्तिहरू, तिनीहरूका विचारहरू समाजवाद उन्मुखतातिर होइन, बरु प्रतिगमनतिर, यथास्थितितिर, यथास्थिति भन्दा पनि अझ बढी यसका सकारात्मक पक्षलाई कमजोर पार्नेतिर नै परिलक्षित छन्।
कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टी एक हुन पहिला विचार मिल्नुपर्ने धारणा राखे। विचार नमिली र साझा सहमतिमा नपुगी भएको एकता काँचो हुने भएकोले एउटै पार्टी बनाउन नसके पनि समाजवादी मोर्चा बनाएर जानुपर्ने धारणा उनले राखे। सरकार पूर्ण रूपले असफल भएकोले अब जनताले खोजेको विकल्प समाजवादी मोर्चाले दिन सक्नुपर्ने नेपालले बताए। मोर्चामा सहभागी दलहरू मिलेर अगाडि बढे देश तथा विदेशमा तरङ्ग ल्याउन सक्ने नेपालको दावी छ।
यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन, गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा एउटा विकल्पको खोजी जारी छ। अहिले होइन, त्यसो हुनाले हामी 84को कुरा गरिरहेका छौँ। 84को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू, उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले समाजवादी मोर्चा जुर्म बनाउन आवश्यक रहेको बताए। गणतन्त्र स्थापना भएको 18 वर्षमा जनता उकुस मुकुस भएको र बिस्तारै नयाँ तरिकाले सोच्न थालेको जारी सङ्कटलाई मोर्चाले निकास दिनुपर्ने बताए।
देशमा केवल तपाईँको चाहिँ अब हुँदैन भन्ने अविश्वास, आशंका, सङ्कट मात्रै पनि छैन, मान्छेहरूले बिस्तारै नयाँ ढङ्गले सोच्न थालेको हामी देख्छौँ। विदेशमा गएका युवाहरूले हुन् या देशभित्रै बसेका चाहिँ नागरिकहरूले हुन्, यहाँ बसेका बुद्धिजीवीहरूले हुन्, नयाँ तरिकाले सोच्न थालेको, निकासको बारेमा नयाँ ढङ्गले सोच्न थालेको चाहिँ हामी देख्छौँ। यो एउटा सकारात्मक पाटो आएको छ।
दुई ठूला दल मिलेकोले साना दलहरूको बार्गेनिङ पावर घटेको छ। त्यसमाथि संविधान संशोधन र दुई दलीय व्यवस्थाको वकालतले कतिपय पार्टी अस्तित्व रक्षाको लडाईँमा छन्। फलत विभिन्न मोर्चा बनाएर आफ्नो आवाज बुलन्द बनाउन दलहरू सक्रिय छन्। यस्ता मोर्चाहरू केवल दलीय स्वार्थमा मात्र केन्द्रित नभएर जनजीविका र विकास निर्माणका सवाललाई पनि प्राथमिकताको साथ उठाए देश र जनताको पनि भलो हुने थियो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी मुलुकहरूलाई उपलब्ध गराउँदै आएको सबै किसिमका अनुदान रोक्ने आदेशपछि यसको असर नेपालमा पनि परेको छ। नेपाल स्थित अमेरिकी सहयोग नियोग USAID र मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का कार्यक्रमहरू तत्कालका लागि स्थगित गरिएका छन्, जसको सोझो असर विभिन्न कार्यक्रमहरूमा परेको छ। नेपाल स्थित USAID का सबै कर्मचारीहरूलाई त बिदा दिएर घरमै राखिएको छ।
ट्रम्पको आदेशपछि कार्यक्रम रोकिएपछि अर्थ मन्त्रालयले अमेरिकी सहयोग USAID अन्तर्गत सञ्चालनमा रहेका कुनै पनि कार्यक्रम अगाडि नबढाउन निर्देशन दिएको छ। अमेरिकी सरकारले 3 महिनाका लागि सबै प्रकारका अनुदान रोकेको पत्र पठाएपछि USAID स्रोततर्फ कुनै पनि दायित्व सृजना हुने गरी काम नगर्न सम्बद्ध सबै निकायलाई अर्थ मन्त्रालयले निर्देशन दिएको हो। नेपाल र USAID बीच सन् 2022 को मे 5 तारिकमा 69 करोड 80 लाख अमेरिकी डलर अर्थात् 94 अर्ब 23 करोड रुपैयाँको विकास उद्देश्य सम्झौता भएको थियो। कार्यक्रम रोकिएपछि नेपाललाई ठूलो क्षति पुग्ने जानकारहरू बताउँछन्।
695 मिलियन डलर जतिको कमिटमेन्ट भएको, त्यति ठुलो रकम कमिटमेन्ट हुँदाखेरि यसले अब सरकारको वित्तीय क्षेत्रमा पनि असर गर्छ। अर्को त अब एमसिसीलाई नै क्लियरली बोलेको छैन। हिजो मात्रै मैले परिपत्र पाएको छु युएसएडबाट। त्यसपछि स्वास्थ्य शिक्षा क्षेत्रमा ठुलो लगानी छ युएस सरकारको नेपालमा। करिब करिब 21 वटा भन्दा बढी ठुल्ठुला परियोजना छन् विभिन्न क्षेत्रमा। लामो समयदेखि हाम्रो चाहिँ एउटा युएस सरकार चाहिँ हाम्रो त्यहाँको जनता, त्यो सरकार चाहिँ हाम्रो चाहिँ साझेदारी छ विभिन्न हिसाबले। त्यसकारण अलि अप्रत्याशित छ र निकै ठुलो असर गर्ने मैले देखेँ।
अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशपछि रोकिएको अनुदान सहायतामध्ये सबैभन्दा ठूलो विकास उद्देश्य सम्झौता अन्तर्गतका परियोजना पनि समावेश छन्। यो आयोजना अन्तर्गत स्वास्थ्य, शिक्षा, कृषि र समावेशी विकास कार्यक्रम सञ्चालित छन्। अमेरिकी अनुदान सहयोग नेपालमा स्वास्थ्य, खानेपानी, सरसफाई, कृषि नीति तथा प्रशासन व्यवस्थापन, सुशासन, शिक्षा, जलवायु परिवर्तन, मातृ शिशु स्वास्थ्य, परिवार नियोजन र गर्भपतन क्षेत्रका कार्यक्रममा पनि सञ्चालनमा छन्। अनुदान रोकिएपछि USAID को नेपाल स्थित कार्यालयदेखि लिएर सबै क्षेत्रमा अन्यल सृजना भएको छ।
कति परियोजना चलिरहेका थिए, परियोजना बिचमा छोड्नुपर्ने अवस्था भयो। त्यस्तै गरी कर्मचारीहरूलाई अब रिटेन्सन गर्ने कि राख्ने कि अन्यलता छ, क्लियरली पत्रमा उल्लेख गरिएको छैन। यस्तो अवस्था चाहिँ हामीलाई कायम छ र बेसिकली यसमा चाहिँ विशेष गरी धेरै पोषणको सवाल छ, बालबालिकालाई असर गर्छ। अनि महिला पछाडि परेको क्षेत्रहरूमा युएस सरकारले सहयोग गरिएको थियो होइन, यौनिक लैङ्गिक अल्पसङ्ख्यकको थुप्रै सवालहरूमा मद्दत गरिएको थियो, त्यसमा एउटा ठुलो असर देखिएको छ। महिलाको विशेष गरी यो चाहिँ उहाँहरूलाई क्षमता विकासको सन्दर्भमा थुप्रै कार्यक्रम त्यसमा असर देखिएको छ।
अमेरिकाले विश्वका 176 देशलाई अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ, जसमध्ये नेपाल 16औं स्थानमा पर्छ। यता निकै विवादास्पद बनेको मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी को कार्यक्रममाथि पनि अनिश्चितताको बादल मडारिएको छ। एमसीसी पनि अनुदानभित्रै परियोजना भएको कारण कार्यक्रम अन्यलमा परेको हो। एमसीसी परियोजना अन्तर्गत 55 करोड रुपैयाँ अनुदानमा सडक सञ्जाल विस्तार र प्रसारण लाइनको स्तर उन्नतिमा काम भइरहेको छ।
नागरिकले आशाका साथ हेरिरहेको विकास योजनामा पर्ने पूर्व पश्चिम रेलमार्ग निर्माणले सोचे अनुरूपको प्रगति हासिल गर्न सकेको छैन। रेल विभागको तथ्याङ्क अनुसार अहिलेसम्म जम्मा करिब 5% मात्रै काम सम्पन्न भएको छ। अहिले पनि विभिन्न स्थानमा मुआवजा विवादका कारण रेलमार्ग विस्तारका लागि कुनै प्रगति हुन सकेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले देखाउने समृद्धिको सपना मध्येको एउटा सपना हो रेल, जुन एक दशकदेखि नै मुआब्जा विवादमा अल्झिएको छ। 225 किलोमिटर विस्तार गर्नुपर्ने भए पनि डीपीआर भएको 10 वर्षसम्म बल्ल बर्दिवास चोचाखण्डको 70 किलोमिटर मध्ये 68 किलोमिटरको पहिलो चरणको काम सकिएको छ। बाँकी 2 किलोमिटर यही आर्थिक वर्षभित्र सक्ने लक्ष्य राखिएको छ। त्यस्तै काकडभित्तामा जग्गा रोक्का भइसकेको भए पनि मुआब्जाकै लागि मात्रै झन्डै 30 अर्ब लाग्ने भएको कारण त्यहाँका लागि बजेट सुनिश्चित नहुँदा काम हुन सकेको छैन। त्यस्तै बर्दिवास हुँदै भाङ्गासम्मको लागि मुआब्जा सम्बन्धी विवादका कारण काम हुन सकेको छैन। यसरी भारत र चीन जोड्ने काम सक्न अझै यस्ता कति वर्ष कुर्नुपर्ने हो थाहा छैन। यो मात्रै नभई पूर्व पश्चिमका मुख्य नाका र सहरहरू जोड्ने आन्तरिक रेलवे सेवा छिट्टै सञ्चालन गर्ने योजना कागजमै सीमित भएको छ। यस अगाडि जोगबनीदेखि विराटनगरसम्म सञ्चालन हुने रेलको उद्घाटन भए पनि सञ्चालन हुन भने सकेको छैन।
यहाँको व्यापारीहरूको अब बिजनेसम्यानहरूले चाहिँ अब ह्यान्डलिङ कस्ट धेरै पर्ने भयो भनेर गुनासो आएकोले अब त्यहाँ चाहिँ अब अहिले सञ्चालनमा छैन त्यो, हैन। अब त्यो उद्घाटन भयो तर सञ्चालनमा छैन। अब अहिले चाहिँ हाम्रो अब अर्को ट्रेन चल्दैछ यात्रुको लागि मात्रै, जयनगरदेखि अहिले बिजलपुरासम्म, हाम्रो नेपालको बिजलपुरा भयो, जयनगर, जनकपुर, कुर्था हुँदै बिजलपुरासम्म अहिले सञ्चालनमा छ यात्रु रेल। अहिले मालवाहक त्यसमा गरेको छैन र त्यसमा चाहिँ हाम्रो जयनगरदेखि कुर्थासम्म चाहिँ मालवाहक चलाउनको लागि तयारी भइरहेको।
यता जयनगरदेखि जनकपुर कुर्ता हुँदै विजयपुरसम्म यात्रुका लागि मात्रै रेल सञ्चालन भए पनि मालवाहक रेल भने सञ्चालन हुन सकेको छैन। यसका लागि बल्ल तयारी थालिएको छ। चीन र नेपाल केरुङ काठमाडौँको सम्भाव्यता अध्ययनका लागि चीन सरकारद्वारा नियुक्त गरिएको कन्सल्टेन्टबाट कामको सुरुवात भएको छ। 2068 सालदेखि नै सरकारले रेल विभाग नै गठन गरेर नेपालमा रेल मार्गहरू निर्माणका लागि काम थालेको हो। उक्त कार्यालयमा 36 जनाको दरबन्दी रहेको छ, जसमध्ये अहिले 29 जना कार्यरत छन्। यो आर्थिक वर्षमा रेल विभागका लागि 4 अर्ब बजेट विनियोजन भएको थियो।
यस्तो छ, त्यही त बजेट त्यही मुआब्जाको लागि अब चाहिने बजेट मैले भने 25-30 अर्ब हो, त त्यो एकैचोटि चाहिने बजेट पनि होइन, होइन, तर त्यसको सुनिश्चितता हुनु पर्यो। जस्तो कि अब बाँड्न थालेपछि जस अब फेरि रोक्यो भने फेरि अब हाम्रो सेवा जग्गा धनीहरूले अब आफ्नो गुनासो अब दिएन, अनेक हुनसक्छ। त्यही भएर अब सुनिश्चितता भयो भने अब सक्यो भने हाम्रो बजेट आउनु पर्यो।
सुरुवातमा करिब 9 वर्ष विभिन्न अध्ययनमा नै समय गुजार्यो। 9 वर्षपछि बल्ल काम थालेको विभागले हालसम्मको प्रगति करिब 5% मात्रै छ। यसरी लामो समयसम्म सरकारले ठूलो मात्रामा जनशक्ति र धनराशि खर्च गरे पनि अहिलेसम्म कुनै पनि रेलमार्ग निर्माणको कथा सफल हुन सकेको छैन। तर यो कहिले सफल हुन्छ भन्ने अत्तो पत्तो छैन। बरु हरेक जसो रेलमार्गहरूमा विभिन्न खालका गाँठो परेका छन्। आयोजनामा सरकारले वार्षिक रूपमा विनियोजन गर्ने बजेट कम रहेकोले गति लिन नसकेको विभागले जनाएको छ। पछिल्लो समय त सरकारले आफैले ल्याएको योजना सरकारको प्राथमिकतामा परेको छैन। यस्ता ढिला सुस्तीका कारण रेल मार्गमा नै लामो समय लाग्ने र समय लम्बदा त्यसको लागत बढ्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सरकारले मुलुकको अर्थतन्त्रमा सुधार आएर अर्थतन्त्र चलायमान बन्दै गएको दावी गर्दै आएको छ। तर अर्थतन्त्रलाई चलायमान बनाउने आधारभूत कुराहरू उत्पादन, रोजगारी र उपभोक्ताको क्रय क्षमतामा वृद्धि भएको छैन। सरकारले लगानीको लागि अझै उपयुक्त वातावरण बनाउन नसक्दा ब्याङ्कहरूमा तरलता थुप्रिँदै गएको छ। त्यसैले अर्थतन्त्रमा सुधार आएको सरकारको दावी झुटो भएको अर्थविदहरूको भनाइ छ।
वर्तमान सरकार गठन भएसँगै अर्थतन्त्रमा सुधार आएको दावी प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पटक पटक दोहोर्याउँदै आएका छन्। विगत 6 महिनामा अर्थतन्त्रका सूचकहरूमा सकारात्मक सुधार आएको र यसले अर्थतन्त्र चलायमान बन्ने अर्थमन्त्री पौडेलले दावी गर्दै आएका छन्।
तथ्याङ्क हेर्नुभयो भनेदेखि, आर्थिक परिसूचकहरूलाई हेर्नुभयो भनेदेखि जति बेला यो सरकार बनेको थियो, जति बेला सम्माननीय प्रधानमन्त्रीले शपथ ग्रहण लिँदै हुनुहुन्थ्यो, त्यति बेलाका आर्थिक परिसूचकहरू र अहिलेका आर्थिक परिसूचकहरूको तुलना गर्दा क्रमिक रूपले अर्थतन्त्र सुधार हुँदै आएको हामी देख्छौँ।
तर अर्थतन्त्रको वास्तविक अवस्था हेर्ने हो भने सरकारको दाबी भन्दा फरक छ। राष्ट्र ब्याङ्कको विवरणमा यस आर्थिक वर्षको आधा अवधि सकिँदाको अवस्थामा समेत झन्डै 13% मात्र पुँजीगत खर्च भएको देखिन्छ। ब्याङ्कमा करिब 2 वर्षदेखि 6-7 खर्बभन्दा बढी तरलता थुप्रिएको छ। राजस्व सङ्कलन लक्ष्यको 38.87% मात्र भएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अनुसार मुलुकमा 64% बेरोजगारी छ। यसरी अर्थतन्त्रलाई चलायमान बनाउने आधारभूत कुराहरू नै वृद्धि नभएको अवस्थामा सरकारको दावी झुटो भएको अर्थविदहरूको भनाइ छ।
हाम्रो अर्थतन्त्र सन्तोषप्रद छैन। नेपाल राष्ट्र बैंकले तयार गरेको देशको वर्तमान आर्थिक स्थिति भन्ने जुन त्यो विवरण छ अथवा त्यो प्रकाशन छ, त्यो र राष्ट्रिय तथ्याङ्क कार्यालयले तयार गरेको पहिलो चौमासिकको आर्थिक अवस्था अथवा आर्थिक वृद्धि दर जिडिपीको ग्रोथको त्यसलाई मात्रै आधार मानेर हेर्ने हो भने पनि हाम्रो समग्रमा भन्ने हो भने हाम्रो अर्थतन्त्रले गति लिन सकेको छैन।
आर्थिक गतिविधि चलायमान बनाउन अपनाउनु पर्ने नीतिगत उपायहरूमा प्रमुख आवश्यकता आर्थिक वृद्धि दर र सरकारको राजस्व बढाउने, बैंकको तरलतालाई उपयोग गर्ने, औद्योगिक उत्पादन क्षमतालाई बढाउने, लाखौं रोजगारी सिर्जना गर्ने, औद्योगिक उत्पादनलाई बढाएर आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्ने आदि हुन्। यसका लागि सबै क्षेत्रमा लगानी बढाउन कर्जाको माग बढ्नुपर्छ। त्यसमा सरकार चुकेको छ।
लिक्विडिटी हुनु भनेको त पुँजीको उपलब्धता त हो नि। त्यो पुँजीलाई लगानीमा राख्न अथवा लगानी गर्न सकिन्थ्यो, सकिन्छ, तर त्यो लगानी पनि हुन सकिरहेको छैन। त्यसैले गर्दाखेरि हाम्रो के छ भन्दाखेरि चाहिँ ब्याङ्कमा पैसा भएर पनि अथवा लिक्विडिटी भएर पनि चाहिँ त्यसलाई उपयोग गर्न अथवा लगानीमा उपयोग गर्न नसकिरहेको अवस्था छ। यसको प्रमुख कारण चाहिँ के भन्दाखेरि अझै पनि हामी कहाँ लगानीको गर्नको लागि उपयुक्त वातावरण भइसकेको छैन।
अहिले 3 वर्षपछि बैंकको ब्याजदर एकल दरमा आउँदै गरे पनि चालु पुँजी सम्बन्धी मार्गदर्शनका कारण उद्योगहरूले थप ऋण लिन सक्ने अवस्था छैन।
नेपालका लागि फ्युचरिस्टिक र लग्जरियस इभी ब्रान्ड दिपलको आधिकारिक विक्रेता MAW वृद्धिले विश्वकै पहिलो ट्रान्सफर्मर एसयुभी दिपल E07 सार्वजनिक गरेको छ। दिपल E07लाई MAW वृद्धिका अध्यक्ष Vishnu Agrawal, Changan Auto Asia Pacific VP Guan Jin र MAW वृद्धिका प्रबन्ध निर्देशक विवेक सिकारियाले संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। दिपल E07 सेतो, कालो, खरानी र हरियो गरी चारवटा रङमा उपलब्ध छ। 1,03,99,000 रुपैयाँ तोकिएको रियर व्हील ड्राइभ E09 को सुरुवाती मूल्य केही समयका लागि 99,99,000 रुपैयाँ कायम गरिएको छ भने अल व्हील ड्राइभको मूल्य 1,59,99,000 तोकिएको छ।
अब मौसम सम्बन्धी जानकारी।
एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारीको खबरमा आज बिहान 6:52 सूर्योदय भयो भने साँझ 5:41 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:51 सूर्योदय र साँझ 5:42 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
अब खेलकुद समाचार। मध्यपश्चिम विश्वविद्यालयले जय नेपाल कप दक्षिण एसियाली विश्वविद्यालय स्तरीय T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। भारतको लखनऊ विश्वविद्यालयमाथि 58 रनको फराकिलो अन्तरले हराउँदै मध्यपश्चिमले पहिलो संस्करणको जय नेपाल कपको उपाधि जितेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा मध्यपश्चिमले दिएको 176 रनको लक्ष्य पछ्याएको लखनऊले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन मात्र बनाउन सक्यो। लखनऊको पारीलाई धराशायी बनाउन मध्यपश्चिमका बलरहरूले सुरुवातबाटै दबावमा राख्न सफल भएका थिए। लखनऊका लागि ओपनर मनन कन्दपालले 57 बलमा 58 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले सम्झन लायक योगदान गर्न सकेनन्। उसका 8 जना ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न समेत असफल रहे। बलिङतर्फ फाइनलमा प्लेयर अफ the match समेत बनेका दिवानले 3 विकेट लिए भने राजकुमार शाहले 2 तथा दिनेश अधिकारी र सुभाष भण्डारीले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मध्यपश्चिमले 20 ओभरमा 6 विकेटको क्षतिमा 175 रनको योगफल तयार पारेको थियो। माथिल्लो क्रमका ब्याट्सम्यानले फितलो प्रदर्शन गर्दा मध्यपश्चिमको सुरुवात भने सुखद हुन सकेको थिएन। तर मध्यक्रमका ब्याट्सम्यानहरूले मध्यपश्चिमको पारीलाई ठूलो स्कोरतर्फ डोहोर्याए। उसका लागि दिवान पुनले 36 बलमा 58 रनको अर्धशतकीय पारी खेले भने विपिन खत्रीले अन्तिम 3 ओभरमा विस्फोटक पारी खेल्दै 28 बलमा not out 59 रनको सर्वाधिक पारीको योगदान गरेका थिए। बलिङमा लखनऊका अभिषेक सोनी, मनन कन्दपाल र हर्षवर्धन प्रतले समान 1-1 विकेट हात पारे। मध्यपश्चिमले प्रतियोगितामा अपराजित रहँदै उपाधि जितेको हो। मध्यपश्चिमले उपाधिसँगै नगद 15 लाख प्राप्त गरेको छ भने उपविजेता बनेको लखनऊले नगद 10 लाख प्राप्त गर्यो। प्रतियोगिताको प्लेयर अफ the series र बेस्ट बलर मध्यपश्चिमका विपिन खत्री घोषित भए। यस्तै बेस्ट ब्याट्सम्यान त्रिभुवन विश्वविद्यालयका लोकेश बम बन्न सफल भए। प्रतियोगिताको विजेतालाई पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा उपविजेतालाई काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पुरस्कार वितरण गरेका थिए। नेपाल विद्यार्थी संघले आयोजना गरेको प्रतियोगितामा नेपालका 4, भारतका 3 र बंगलादेशको 1 गरी कुल 8वटा विश्वविद्यालयको सहभागिता रहेको थियो।
पहिलो पटक आयोजना भएको जय नेपाल कप क्रिकेट आज सम्पन्न भयो। नेपाल विद्यार्थी संघले आयोजना गरेको यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएपछि यसमा संलग्न व्यक्तिहरूको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
अब हामीले इन्टरनेसनल प्रोग्रामहरू कसरी गर्ने, के गर्ने भन्ने कुराहरू, धेरै कुराहरू हामीले सिक्यौँ। अब हामीले इन्टरनेसनल इभेन्ट त पहिला पनि गरेको हो, तर हरेक गेमको चाहिँ तपाईँको आफ्नो नियमहरू हुन्छ, आफ्नो त्यो हुन्छ। र तर यसमा चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ एउटा सिकेको चाहिँ पहिला स्पोन्सर फाइनल गरेपछि मात्र टुर्नामेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ।
नेपालको सकेसम्म सबै युनिभर्सिटिजहरूलाई चाहिँ समेट्न पर्थ्यो र अलिकति हामी 3 महिना 2 महिना अगाडिबाट सुरु गऱ्यौँ, त्योभन्दा 6 महिना जति अगाडिबाट सुरु गऱ्यौँ भने चाहिँ अलिकति यसको भाइब पनि जाने र धेरैजनाको चाहिँ यसमा इन्गेज हुने चाहिँ चान्सेस हुन्थ्यो भन्ने चाहिँ हामीलाई फिल भएको छ।
हामीले सिकेको जुन अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्नलाई सजिलो त छैन, तर हामीलाई कार्यक्रम गर्दै जाँदा सुरुमा अलिकति अप्ठ्यारो भएको थियो, तर कार्यक्रम गर्दै जाँदा हामीले सिकेको भनेको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्नलाई अलिकति एक्सपिरियन्स चाहिँ हुनुपर्ने रहेछ र धेरै कुराहरू हामीले सिकेका छौँ। यो चाहिँ म्यानेजमेन्टदेखि लिएर इभेन्ट अर्गनाइजिङदेखि लिएर
के टाइमको म्याच स्टार्ट हुनेदेखि लिएर गएर यसलाई इन्टरनल म्यानेजमेन्टकोदेखि लिएर गएर होइन, अब यहाँ धेरै पाटोहरू हुन्छन् तपाईँको होइन, भोलिन्टियरदेखि लिएर गएर सबै कुराहरू, गेस्टदेखि बोलाउनेदेखि लिएर गएर यो हाम्रो पहिलो क्रिकेट T20 international Jai Nepal cup हो। अब हामीले हाम्रो यसमा थोरै कमी कमजोरी, समय अलिकति लेट पनि भयो होला होइन, तर अब नेक्स्ट टाइमबाट यसलाई सुधार्नको लागि हामीले धेरै कुरा सिक्यौँ यसबाट।
धेरै कुरा सिक्यो यसबाट चाहिँ हामीले। अब हुन्छ नि भनौँ न, अब यो क्राउड म्यानेजमेन्टहरूदेखि लिएर अब लजिस्टिकको कामहरू हुन्छ नि, अब इभेन्टमा गर्नुपर्ने, यो क्रिकेटको इभेन्ट यो हामीले पहिलोचोटि गरिरहेको हो। अनि त्यही भएर चाहिँ यसबाट अब कमी कमजोरीहरू पनि भयो होइन, कति अब यो टाइममा सुरु नहुने, अब यो अर्को पालिको लागि अब हामीले यो अब प्रिपेयर गर्न हुन्छ नि सिक्यौँ। अब अरूभन्दा नि त्यही हो, अरू अब लोजिस्टिकको काम भयो होइन, अब सेक्युरिटी, अब क्याटरिङ होइन, यो सानो सानो कुराहरू काम लाग्ने हुन्छ नि त यसमा त, त्यस्तै कुराहरू सिकियो।
धेरै कुराहरू सिक्न पाइयो। जस्तै अब क्रिकेटको यो हाम्रो फर्स्ट इभेन्ट नै थियो भनौँ न। जस्तै अगाडि एनपिएल भइसकेपछि जस्तै एनयुसीले जुन यो इभेन्ट अर्गनाइज गर्दाखेरि हामीले एज अ होस्ट काम गर्न पाउँदाखेरि सबै कुरा कदेखि ज्ञासम्म नै सिक्यो भनौँ न।
लर्निङको पार्ट त सधैँ सबै इभेन्ट्समा धेरै नै हुन्छन् होइन। इभेन्ट भन्ने बित्तिकै प्लानिङ, टाइम म्यानेजमेन्ट सब क्रुसियल हुन्छ र मेन भने क्राइसिस म्यानेजमेन्ट हो। अब यो इभेन्ट चाहिँ अलिकति डिफ्रेन्ट नेचरको भएर हामीले चाहिँ क्राइसिस म्यानेजमेन्ट चाहिँ एकदमै अब भनौँ न लास्ट मिनटमा के के भइराख्ने, अब यहाँ भिआइपी गेस्टहरू पनि आइरहनु भएको हुन्छ होइन, अनप्लान्ड इभेन्ट्सहरू धेरै हुने भएकोले क्राइसिस म्यानेजमेन्ट र लास्ट मिनट प्लानिङ चाहिँ हाम्रो लागि मेजर लर्निङ भएर आएको छ।
यसले चाहिँ नयाँ एउटा चाहिँ भनौँ न वेज अफ भनौँ न इन्भाइटिङ गेस्ट टाइपको चाहिँ होइन एउटा चाहिँ भ्यू दिन्छ होइन। अनि यसले चाहिँ अब कुनै पनि अर्गनाइजिङ इभेन्टहरू गर्दाखेरि चाहिँ यसरी पनि गर्न सकिन्छ है, टेक्नोलोजी युज गरेर पनि हामीले गर्न सकिन्छ, नयाँ इनोभेसन युज गरेर पनि विभिन्न कामहरू गर्न सकिन्छ भन्ने चाहिँ एउटा म्यासेज चाहिँ दिन्छ। हजुर।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सामाजिक सञ्जालको विकृति रोक्न सरकार कडा नियम बनाउँदै भ्रम फैलाउने, चरित्र हत्या गर्ने, फोटो, भिडियो तथा अडियोको दुरुपयोग गर्नेलाई कडा सजायको व्यवस्था।
संसदको हिउँदे अधिवेशनमा भिड्ने दलहरूको तयारी, कार्यव्यवस्था परामर्श समितिमै भयो भनाभन, प्रधानमन्त्रीलाई घुँडा टेकाउने विपक्षी मोर्चाको रणनीति।
अमेरिकी अनुदानमा सञ्चालित सबै कार्यक्रम स्थगित, कुनै पनि कार्यक्रम अघि नबढाउन सरकारको निर्देशन, सदनले पारित गरेको एमसीसी समेत अन्यलमा।
पूर्व पश्चिम रेलमार्गको काम 10 वर्षमा जम्मा 5% मात्र सम्पन्न, मुआब्जा विवादमै अल्मलियो विस्तार कार्य, अध्ययनमा नै बग्यो अरबौं रकम।
र जय नेपाल कप क्रिकेटको उपाधि नेपालको मध्यपश्चिम विश्वविद्यालयको पोल्टामा, फाइनलमा भारतको लखनऊ विश्वविद्यालय 58 रनले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।